राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा विशेषतः हामीले औपचारिक त्यो सँगसँगै अनौपचारिक शिक्षा भन्नाले औपचारिक शिक्षा प्राप्त गरिसकेपछि एउटा व्यक्तिले आफ्नो जीवनमा के गर्ने त, चाहे स्नातक अथवा स्नातकोत्तर अथवा +2 पास गरिसकेपछि नेपाल सरकार अन्तर्गतका विभिन्न सरकारी सेवामा प्रवेश गर्ने हो कि अथवा व्यावसायिक यात्रा सुरु गर्ने हो कि अथवा अझ उच्च शिक्षाको लागि विदेश जाने हो कि, यी यावत विषयमा कुराकानी गर्नेछौँ। हामीले आज अझ नेपालको चाहिँ निजामती सेवामा प्रवेश गर्नको लागि +2 पास गरिसकेपछि, स्नातक पास गरिसकेपछि र स्नातकोत्तर पास गरिसकेपछि के कसरी तयारी गर्नुपर्छ र आम विद्यार्थीको अझ भन्ने हो भने विश्वविद्यालयमा अब्बल विद्यार्थीहरू सबैभन्दा पहिलो रोजाइ भनेको नेपालको निजामती क्षेत्र, निजामती सेवामा हुन्छ। त्यो सेवामा जानको लागि 12 वर्ष, 15 वर्ष, 18-20 वर्षको जुन जिन्दगीभरिको अध्ययनको मेहनत हुन्छ, लोक सेवा आयोगले लिने परीक्षामा तयारी गर्दाखेरि पूर्ण रूपमा एउटा राम्रो खालको गाइडेन्स प्राप्त गर्न सकियो भने त्यो सफलता सजिलै पनि प्राप्त गर्न सकिन्छ। त्यो विभिन्न विद्यार्थीहरूबाट, प्रशिक्षार्थीहरूबाट अथवा निजामती सेवामा प्रवेश गरिसकेका विभिन्न तहका अधिकृतहरूबाट पनि हामीले त्यो सुन्ने गरेको पाइन्छ। हुन त हामीले यो श्रृङ्खलामा विशेषतः विद्यालय शिक्षाको बारेमा, विश्वविद्यालय शिक्षाको बारेमा र यो शिक्षा सञ्चालन गर्नको लागि कस्तो खालको नीति निर्माण बनाउनु पर्छ भन्ने विषयमा सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले कुरा गर्ने गर्थ्यौँ। साँच्चै भन्ने हो भने चाहे विद्यालयको होस् अथवा विश्वविद्यालयको होस् अथवा समग्र देशकै नीति निर्माण तहमा पुग्नको लागि त्यो ठाउँमा पुग्ने भनेको व्यक्ति कर्मचारी तन्त्रमा निजामती सेवाबाटै हो र त्यो भनेको लोक सेवा आयोगले लिने परीक्षामा सफलता प्राप्त गरेको व्यक्ति मात्रै नीति निर्माण तहमा पुग्छ। जागिर खाने विषय मात्रै होइन, एउटा नीति निर्माण तहमा पुगेर शिक्षाको मात्रै नभइकन देशको समग्र क्षेत्रको नीति निर्माण बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, निर्देशन गर्ने, नियन्त्रण गर्ने त्यो अब्बल व्यक्तिहरू कस्तो खालको हुनुपर्छ त? नेपालमा विभिन्न सङ्घ संस्थाहरू छन्, सरकारी प्रयासबाट, निजी प्रयासबाट लोक सेवा आयोगको तयारी गराउने भनेर खोलेका विभिन्न संस्थाहरू छन्। कुन संस्था साँच्चै विद्यार्थीको लागि चाहिँ आवश्यक हो, विद्यार्थीको इच्छा, चाहना र उनीहरूको उद्देश्य प्राप्तिको लागि सहज बनाउने हो त? अझ विशेष गरी लोक सेवा आयोगले विभिन्न निकायमा भर्ना खोल्दाखेरि बजारमा च्याउसरी विभिन्न संस्था, प्रशिक्षकका नाममा विभिन्न व्यक्तिहरू, पाठ्यपुस्तकका नाममा कपी पेस्ट गर्ने जुन चलन छ अहिले पछिल्लो समय, त्यो एउटा व्याप्त देख्न सकिन्छ। र हाम्रो यो श्रृङ्खलाको एउटा मुख्य उद्देश्य पनि निजामती सेवामा प्रवेश गर्ने अथवा जुनसुकै सरकारी गैर सरकारी संस्थामा प्रवेश गर्ने आम विद्यार्थी परीक्षार्थीहरू केन्द्रित रहनेछ। यसको लागि मैले आज अतिथिको रूपमा निम्त्याएको छु। विगत 10 वर्षदेखि, झन्डै 10 वर्षदेखि लोक सेवा आयोगको परीक्षामा विभिन्न विषयवस्तुहरू परीक्षा लिने गर्छ। त्यो मध्ये असाध्यै महत्त्वपूर्ण र सबै क्षेत्रमा उत्तिकै महत्त्वपूर्ण आइक्यू भन्ने विषय छ। त्यो विषयमा प्रशिक्षण गराइराख्नु भएको व्यक्तित्व र पछिल्लो समय आइक्यू विधि संस्था भन्ने एउटा संस्था आफैले सञ्चालन गरिराख्नु भएको छ। देशका दूर दराजदेखि लिएर काठमाडौँ, पोखरा, विराटनगर यी जुन सहर केन्द्रित ठाउँमा बस्ने विद्यार्थीहरूलाई समेत उहाँले विभिन्न माध्यमबाट प्रशिक्षण दिइराख्नु भएको छ। यिनै यावत विषयमा आज हामी कुराकानी गर्छौँ। आउनुहोस्, आजको अतिथि हुनुहुन्छ प्रशिक्षक र अध्यात्मका साधक बोधि सरोवर, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
ल धन्यवाद उदयजी, हजुरले ठुलो भूमिका मेरो बारेमा भन्नुभयो, त्यसको योग्य त म छैन, तर म प्रयास गर्छु।
आराम हुनुहुन्छ?
एकदम एकदम सन्चै छु।
यो पृष्ठभूमिमा जति कुरा गरियो नि, चाहे नर्सरी पढ्ने बेलादेखि स्नातकोत्तर पढ्ने बेलासम्म अथवा अहिले त विद्यावारिधिको समेत जो कुरा छ, मान्छेले पढ्छन्, विभिन्न समयमा विभिन्न कुराहरू प्राप्त पनि गर्छन्।
हजुर भन्नुहोस्।
यो मान्छेको जीवनमा प्राप्तै गर्नुपर्ने कुरा खुसी, यहाँले कसरी लिनुहुन्छ जीवनलाई, खुसीलाई? त्यसपछि हामी अरू विषयमा जान्छौँ।
हेर्नुहोस्, मान्छेलाई के हुन्छ, जन्मिने बित्तिकै पहिला त उहाँहरूलाई के गर्नुपर्छन्, सुरुबाट अलि ठुलो हुने बित्तिकै उहाँहरूको पढाइ त सुरु गर्नुपर्छन्। पढ्नु त निश्चित हो, अनिवार्य हो। यदि अहिलेको 21st सेन्चुरीमा यदि उहाँहरूले एउटा उच्च स्तरीय शिक्षा यदि उसले आर्जन गर्न सकेन भने अहिलेको जमानामा निश्चित समस्या हुन्छ। यसमा त कुनै डाउट नै छैन, निश्चित समस्या हुन्छ। त उनीहरूलाई पहिला त पढ्नुपर्छ। पढेर पनि अन्तिम उद्देश्य पढाइ मात्रै होइन, पढेपछि पनि जीवनमा उहाँहरूलाई धेरै कुरा गर्नुपर्छन्। म त यही आशा गर्छु कि पढेपछि पनि उनीहरूको जीवनमा धेरै कुराहरू उहाँलाई गर्न धेरै बाँकी छन्। पढाइ चाहिँ अल्टिमेट होइन,
मान्छेले अल्टिमेट कुरा जुनसुकै क्षेत्रमा होस्, जतिसुकै पढोस्, खुसी प्राप्त गर्ने, आनन्द प्राप्त गर्ने भन्ने नै हो नि। पढाइले मात्रै मिल्छ यो कुरा?
सम्भव छैन। त्यसको लागि उहाँहरूको पहिला त के हुनुपर्छ, जीवन चाहिँ एकदमै ब्यालेन्स हुनुपर्छ। मात्रै पढेर तपाईँ के गर्न सक्नुहुन्छ, केही दिनको लागि तपाईँलाई खुसी भएको अथवा आनन्दित भएको तपाईँ महसुस गर्न सक्नुहुन्छ।
यहाँले जीवनलाई सन्तुलन गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नुभयो। आजका दिनमा जुनसुकै उमेर समूह, क्षेत्र, जुनसुकै ठाउँमा भएको व्यक्ति पनि एक हिसाबले यो प्रतिस्पर्धाको समय छ, असाध्यै दुखी देखिन्छ, प्राप्त गरेका छ दुखी देखिन्छ। मैले अझ यहाँलाई यो जिज्ञासा किन राख्दैछु भन्दा यहाँ आफै अध्यात्ममा अझ विशेष गरी ध्यान साधनामा पोख्त व्यक्तित्व हुनुहुन्छ।
निश्चित।
त्यो हिसाबले हाम्रो दैनिक जीवनको लागि यो ध्यान साधना अध्यात्मसँगको सम्बन्ध कसरी लिनुहुन्छ?
हेर्नुहोस्, पुरै संसारमा तपाईँको शरीर चाहिँ स्वस्थ राख्ने अनेकौँ उपायहरू छन्, तर शरीर स्वस्थ मात्रै भएर हजुरहरू जीवनमा आनन्दित हुन सक्नुहुन्छ अथवा तपाईँ सफल हुन सक्नुहुन्छन्। म आजसम्मको अनुभव, म आफ्नो अनुभव र अनेकौँ विद्वानहरूको अनुभव र अनेकौँ सफल व्यक्तिहरूको अनुभवबाट भन्दैछु कि मात्रै शरीर स्वस्थ भएर हजुरहरू जीवनमा सफल हुन सक्नुहुन्छन्, त्यो आशा एकदमै कम गर्न सकिन्छन्। त्यो शरीरको साथै तपाईँको मेन्टल फिटनेस पनि हाई हुनुपर्छन्।
मानसिक तन्दुरुस्ती,
हो, मेन्टल फिटनेस हाई हुनुपर्छ। मेन्टल फिटनेस हाईको अर्थ हुन्छन् तपाईँको मनको म्यानेजमेन्ट गर्नुपर्छन्। मान्छेले शरीरको त म्यानेज गर्छन्, जस्तै होइन हाम्रो चाहिँ यो हात राम्रो हुनु पर्यो, हाम्रो फेस राम्रो हुनु पर्यो, हाम्रो बडी चाहिँ ब्यालेन्स हुनु पर्यो, तर मनको म्यानेज मान्छेले गर्न सक्दैनन्। र त्यसैको लागि होइन जीवनमा तपाईँलाई कम्तीमा तपाईँ जुनसुकै उमेर समूहको हुनुहोस्, तपाईँलाई के गर्नुपर्छन्, प्रत्येक दिन तपाईँ जति सक्नुहुन्छन्, त्यो 5 मिनट किन नहोस्, 10 मिनट किन नहोस्, तर ध्यानबाट यदि तपाईँले जीवनको सुरुवात अथवा प्रत्येक दिनको सुरुवात गर्नुभयो भने तपाईँको जीवन आज होस् अथवा भोलि होस्, त्यो सफल त मलाई लाग्छ कि आजसम्म यस्तो कुनै पनि व्यक्ति छैन जुन चाहिँ सफल भएको छैन।
चाहे औपचारिक शिक्षाको अध्ययनमा होस् अथवा अघि पृष्ठभूमिमा मैले जे भने विभिन्न खालका निकायहरूले लिने प्रतिस्पर्धात्मक परीक्षामा किन नहोस् अथवा व्यापार व्यवसाय विभिन्न निकायमा आबद्ध हुँदै गर्दा मानिस कुनै न कुनै हिसाबले विक्षिप्त छ। कुनै समय थियो पढेका मान्छेहरू असाध्यै कम हुन्थे, तर समय जति बित्दै गयो, जति पछाडि समय व्यतीत भइराखेको छ, पढ्ने मान्छेको सङ्ख्या असाध्यै धेरै छ। अघि यहाँले जुन मेन्टल फिटनेसको कुरा गर्नुभयो नि, पढेका मान्छेमा आजका दिनमा मानसिक अवस्था भयावह देखिन्छ, यसलाई कसरी सन्तुलन राख्न सकिन्छ?
खास गरेर यो समस्या चाहिँ प्रतिस्पर्धी जुन विद्यार्थी जुन हुन्छ नि, खास गरेर लोकसेवाको जुन विद्यार्थीहरू हुन्छ नि, उहाँहरूको क्यारियर अन्तिम चरणमा हुन्छन् र उहाँहरूलाई सबभन्दा यस्तो समस्या चाहिँ मानसिक तनावको समस्या सबभन्दा बढी चाहिँ यो उमेरमा जुन लोकसेवाको तयारी गर्छन् विद्यार्थीहरू, त्यो उमेरसम्म सबभन्दा बढी देखिन्छन्। यसको कारण घर परिवारको पनि ऊमाथि दबाब हुन्छन्, एउटा जिम्मेवारीको उमेर पनि आइसकेको हुन्छ। त्यसको लागि उनीहरूलाई के गर्नुपर्छन्, म यताबाट के भनौँ उहाँहरूको लागि कि कम्तीमा उहाँहरूलाई पढाइसँगै आफ्नो मेन्टल फिटनेस पनि उहाँहरूले हाई राख्न सक्नुभयो भने ऊ अरू साथीभन्दा निश्चित चाहिँ छिटो चाहिँ उसले सफल हुन सक्छन्।
एक कक्षाभन्दा अगाडि 3 वर्ष झोला बोकेर विद्यालय जानुपर्छ, त्यस पछाडि 10 कक्षा एसी दिनुभन्दा अगाडिसम्म अर्को 10 वर्ष, 11-12 को पढाइको त्यस्तै खालको प्रतिस्पर्धा छ। हामीले स्नातकसम्म मात्रै लिने हो भने झन्डै 18-20 वर्ष एउटा मान्छे झोला बोकेर विद्यालय विश्वविद्यालय पुग्छ र अल्टिमेट जुन हामीले अब्बल विद्यार्थीको कुरा गऱ्यौँ अथवा मध्यम स्तरका विद्यार्थी, म देशको सेवा गर्छु, देशप्रति समर्पित हुन्छु भन्ने विद्यार्थीको लागि जुन हामीले मानसिक अवस्था, यो प्रतिस्पर्धात्मक जुन समयको कुरा गरिराखेका छौँ, यो ध्यान साधना गर्ने निश्चित कुनै उमेर समूह छ अथवा सुरुदेखि नै गर्नुपर्छ?
यसलाई त कुनै एउटा निश्चित उमेर समूह भन्नुभन्दा खास गरेर उसले जब चाहिँ उनीहरूको चेतनाको विकास हुन्छ, जस्तै चाहिँ 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 6 वर्षसम्म मान्छेले त्यो उसलाई जानी नअनजानी ऊ चाहिँ ध्यान अवस्थामा हुन्छन्। जति बेला ऊ चाहिँ आफ्नो ग्रुपमा खेल्छन् अथवा ऊ चाहिँ कुनै चाहिँ जस्तै सामान्य कुरा साथीसँग खेल्दा अथवा पढ्दा एटोमेटिक उसलाई नेचरले नै उसलाई के गर्छन्, ध्यानमा लगिदिन्छन्। तर उसको उमेर बढ्दै जाँदा जस्तै 11 कक्षा 12 कक्षामा जाँदा अब उसले के गर्छ, उसको नेचरले अब उसलाई सपोर्ट, प्रकृतिले अब उसलाई सपोर्ट गर्दैनन्, अब उसलाई आफैले इफोर्ट लगाउनु पर्छन्, त्यसपछि उसलाई इफोर्ट लगाउनु पर्छन्। यसकारण बच्चाले ध्यान नगर्दा केही पनि फरक पर्दैनन्, तर युवाले ध्यान नगर्दा एकदमै बढी फरक पर्छन्। यसकारण युवाको लागि अनिवार्य हो, बच्चाको लागि अनिवार्य नभए पनि।
मैले स्नातकसम्म जसोतसो घरबाट पनि राम्रो खालको सपोर्ट पाएँ, अब मलाई नेपालको निजामती सेवामा अथवा सरकारका विभिन्न निकायमा नेतृत्वदायी तहमा पुग्नु छ, मेरो जीवनको लक्ष्य नै यही हो, चाहे त्यो नेपाल सरकारको सचिव होस् अथवा विभिन्न निकायको प्रमुख नै किन नहोस्। मैले स्नातक त पास गरिसकेँ, अब त्यो ठाउँमा पुग्नको लागि एउटा अधिकृत स्तरबाट सेवा प्रवेश गर्नको लागि हामीले सन्तुलनमा राख्नलाई जुन यो ध्यानको साधनाको कुरा गऱ्यौँ नि, त्यतिखेर सुरु गरेर पुग्छ।
यदि अहिलेसम्म गर्नुभएको छैन भने यो पनि ढिलो भएको छैन। हजुरले त्यो स्नातक पछाडि पनि जति बेला तपाईँको जीवनमा अनेकौँ प्रकारको समस्याहरू आउँछन्, दबाब आउँछन्, पढ्ने हजुरहरूलाई एउटा चाहिँ स्ट्रेस लिनुपर्छन्, त्यति बेला पनि सुरु गर्दा यो चाहिँ ढिलो भएको छैन। तपाईँ आजबाट सुरु गर्नुहोस्, आजबाट पनि ढिलो भएको छैन, तर सुरु त कुनै न कुनै दिन गर्नै पर्छन्। यसै कारण म तपाईँलाई के भनौँ भने ध्यानसँगै अहिले चाहिँ हजुरहरूले अनेकौँ रिसर्चमा हजुरहरूले हेर्नुहोला अथवा पढ्नुहोला, गुगलमा तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। एउटा गजबको रिसर्च के छन् कि तपाईँले दैनिक तपाईँ 10 मिनट होस्, 15 मिनट होस्, 20 मिनट होस्, कुनै पनि मेन्टल एक्सर्साइज गर्नुभन्दा अघि तपाईँले 5वटा, 10वटा, 20वटा, तपाईँ जति सक्नुहुन्छ, 5 मिनट सक्नुहुन्छ 5 मिनट, 10 मिनट सक्नुहुन्छ 10 मिनट, यदि आइक्यू क्वेसनहरू सोल्भ गरेर दिनको सुरुवात गर्नुभयो भने हजुरहरूले आफ्टर 21 डेज अथवा एक महिना पछाडि आफ्नो जीवनमा अवश्य चाहिँ परिवर्तन तपाईँहरूले पाउनुहुन्छन्। हजुरहरूले हेर्नुहोला, यति महत्त्व छन्। अहिले चाहिँ हाम्रो आइक्यूको क्वेसनको, आइक्यू भन्दा आइक्यूमा जुन क्वेसनहरू सोल्भ गरिन्छ नि, यसको महत्त्व मात्रै इक्जामको दृष्टिकोणले होइन, हजुरको जीवनको दृष्टिकोणले र मेन्टल फिटनेसको दृष्टिकोणले पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
औपचारिक शिक्षामा अथवा यस्ता खालका प्रतिस्पर्धात्मक सेवा प्रवेशका परीक्षाहरूमा सर त आफै आइक्यू प्रशिक्षक, यहाँले त्यसकारण आइक्यूलाई नै बढी महत्त्व दिँदै हुनुहुन्छ। त्यो सँगसँगै यस्ता खालका सफलता प्राप्त गर्नको लागि एउटा विद्यार्थीले अथवा एउटा प्रशिक्षार्थीले गर्नै पर्ने अरू विषयहरू, अझ हामी सूत्र भन्छौँ नि, फलानु सूत्र लगायो भने आइक्यूमा म्याथमेटिक्समा फलानु सूत्र लगाएपछि ट्वाक्कै हिसाब मिल्छ भने जस्तो जीवनमा त्यो सफलता प्राप्त गर्ने अरू के के सूत्रहरू पाइन्छ छन्?
सबभन्दा पहिला हजुरहरूलाई, हरेक व्यक्तिलाई सबभन्दा पहिला के गर्नुपर्छ, आफ्नो आधारभूत कुरालाई फाउन्डेसन चाहिँ बलियो बनाउनु पर्छन्। यदि तपाईँको फाउन्डेसन बलियो छ भने जस्तो सुकै महल बनाउन सकिन्छन्। फाउन्डेसन बलियोको लागि तपाईँको आधारभूत जुन शिक्षाहरू जुन छन् त्यो चाहिँ सुरुबाट नै अथवा अहिलेबाट पनि हजुरहरूले के गर्न सक्नुहुन्छन्, बलियो बनाएर र खास गरेर आफ्नो लाइफमा सेल्फ डिसिप्लिन। अहिलेको जुन समय जुन छ डिस्ट्र्याक्सनको समय हो। तपाईँ जुनसुकै कार्य गर्नुहोस्, तपाईँको हातमा एउटा चाहिँ गजबको चाहिँ जीवन सुधार्ने टुल्स पनि छ र तपाईँको जीवनलाई सुधार्ने चाहिँ सबभन्दा यो खतरनाक हतियार पनि छ। तपाईँ यसलाई कसरी युज गर्नुहुन्छन्? यसकारण सबभन्दा पहिला तपाईँ जुनसुकै तपाईँ जीवनमा सूत्र लगाउनुहोस्, सफलताको तपाईँ अनेकौँ बुक पढ्नुहोस्, तर तपाईँको जीवनमा सेल्फ डिसिप्लिन छैन भने यो सपना पुरा हुने
आत्म अनुशासन, स्व अनुशासन, यहाँले त्यो कुरा गर्दै हुनुहुन्छ।
गुड हो सेल्फ डिसिप्लिन।
हामी अलिकति लोकसेवामा बढी केन्द्रित हुन्छौँ। अहिले पछिल्लो समय त लोकसेवा आयोगले लिने विभिन्न सरकारी, अर्धसरकारी अथवा सरकारको स्वामित्व भएका सुरक्षा निकाय सबै ठाउँमा संस्थान, यो आइक्यू भन्ने विषय छ नि, न कहिल्यै पढ्या छ औपचारिक शिक्षामा, न विश्वविद्यालयमा आइक्यू भन्ने विषयवस्तु छ। एकैपटक सेवा प्रवेशको लागि कहिल्यै जानेको न बुझेको, कहिल्यै पढेको यस्तो विषयवस्तु राख्न किन योग्य ठान्यो लोकसेवा आयोगले, सम्बन्धित निकायले?
यो कुरा म चाहिँ व्यक्तिगत रूपमा म मान्दिनँ कि तपाईँले बच्चादेखि अहिलेसम्म आइक्यू पढ्नु भएको छैन, यो म व्यक्तिगत रूपमा मान्दिनँ। तपाईँ एक क्लासमा अथवा दुई क्लासमा जुन तपाईँहरूले जोड घटाउ गुणन भाग प्रतिशत जुन सुरु गर्नुहुन्छन्, यो आइक्यू हो कि यो आइक्यू न त के हो, यो पनि यो आइक्यूकै चाहिँ एउटा चाहिँ सामान्य रूप हो। यसैलाई हामी के गर्छौँ, जति बेला प्रतिस्पर्धी परीक्षाहरूमा यसैलाई हामी के गर्छौँ, अलिकति ट्विस्ट गरेर अलिकति यसलाई स्ट्यान्डर्ड बनाएर त्यो आइक्यू क्वेसन बन्छन्। यो चाहिँ अरू कुनै विषय होइन। हामी जुन एक कक्षादेखि अथवा चाहिँ दुई कक्षादेखि चार कक्षादेखि जुन हामी आधारभूत कुराहरू पढेर ब्याचलरसम्म जुन हामी प्रतिशतसम्म जान्छौँ नि, त्यसैलाई हामी के गर्छौँ, त्यसै आधार बनाएर त आइक्यू क्वेसन बन्छन्। यसकारण यो हामी भन्न मिल्दैन कि मैले आइक्यू चाहिँ कतै पढेको छैन, इक्जाममा किन सोध्छ।
लोकसेवा आयोग जस्तो संस्थाले यो विषयवस्तु परीक्षामा अनिवार्य रूपमा राख्न किन आवश्यक ठान्यो?
हो, यदि आइक्यू राखेन भन्ने उसलाई कुनै दिन गएर जिल्ला हाँक्नुपर्छ, यस्तो अवस्था आयो भने कुनै प्रदेश नै हाँक्नुपर्ने अवस्थाहरू आउन सक्छ।
सिङ्गो मन्त्रालय हाँक्नुपर्छ एउटा सचिवले, मुख्य सचिवले सिङ्गो क्याबिनेटै हाँक्नुपर्छ।
हो, कुनै दिन उसलाई त्यो देश हाँक्नुपर्ने त्यो अवस्था पनि आउन सक्छन्, नआउने कुरा छैनन्। र त्यसको लागि उसलाई तुरन्तै चाहिँ डिसिजन लिनुपर्छन् र डिसिजन मेकिङ चाहिँ जसको जति बढी आइक्यू लेभल हाई हुन्छन् उसको डिसिजन मेकिङ निश्चित चाहिँ ठिक हुन्छन् र अरूभन्दा फलदायी हुन्छन्।
यो आइक्यूकै कुरा गर्दाखेरि आजका दिनमा विभिन्न तथ्यहरूले अथवा अनुसन्धान गर्दा विभिन्न सञ्चार माध्यममा समेत हेर्दा अल्बर्ट आइन्स्टाइन भन्ने जो वैज्ञानिक हुनुहुन्थ्यो उहाँको आइक्यू लेभल असाध्यै धेरै थियो।
160 भन्दा प्लस देखिन्छन् मानिन्छ।
कहिलेकाहीँ नेपालीहरूको पनि आइक्यूको विषयमा विभिन्न ठाउँमा हामीले देखिन्छ, विभिन्न सञ्चार माध्यममा हाम्रो मध्यम स्तरको अझ कम स्तरको आइक्यू। यो आइक्यूमा परीक्षामा पास गर्ने विषय एउटा, अरू हरेक हिसाबले त्यो त सचिवलाई मात्रै आइक्यू चाहिने त होइन नि। कोही एउटा व्यवसायी पनि प्लस माइनसको फर्मुला लगाउनु नपरोस्, तर व्यवहारिक हिसाबले जुन हामीले कुरा गर्दैछौँ आइक्यूका विषयमा, ऊ त सक्षम हुनुपर्छ नि त आफ्नो व्यवसाय हाँक्नको लागि। दैनिक रूपमा हामीले कसरी सम्बन्धित राख्न सक्छौँ यस्ता विषयलाई, जस्तो हाम्रो जीवन दैनन्दिन जसरी चल्छ, यो आइक्यूले कसरी सरोकार राख्छ?
हेर्नुहोस्, जसको पनि हजुरहरूले अहिले ग्लोबल्ली पनि हेर्न सक्नुहुन्छन्, त्यो चाहिँ फेसबुकको फाउन्डर चाहिँ जुकरबर्ग होस् अथवा टेस्लाको एलोन मस्क होस्, जुनसुकै व्यक्तिको हेर्नुहोस् उनीहरूको आइक्यूको लेभल यदि हजुरहरूले या त उसले मेजर गरेको हुन्छन् कुनै न कुनै संस्थाले, र उनीहरूको कुरा गर्दा पनि हजुरले हेर्न सक्नुहुन्छ उनीहरूको आइक्यू लेभल चाहिँ निश्चित हाई हुन्छन्। यदि हाई भएन भने यो लेभलसम्म उसलाई पुग्न लगभग लगभग असम्भव हुन्छन्। र यदि कुनै व्यक्तिको आइक्यू लेभल हाई छ भने उसले आफ्नो व्यवसाय पनि अर्कै लेभलसम्म यो निश्चित पुर्याउँछ। र त्यसको लागि घरमा चाहिँ दैनिक जस्तै तपाईँ यदि आइक्यू घरमा सधैँ चाहिँ पढ्नुभयो भने तपाईँको बच्चा पनि कुनै न कुनै चाहिँ बहाना बनाएर निश्चित चाहिँ पढ्छन्। र तपाईँको आइक्यू लेभल हाई छ भने घर परिवारमा हजुरको अरू सदस्यको पनि आइक्यू लेभल हाई हुन्छन्, यस्तो चाहिँ रिसर्चले नै भन्छन्।
सरले विगत दशकदेखि देशका दूर दराजमा सशरीर उपस्थित भएर अथवा अहिले जुन डिजिटल सिस्टम छ, पछिल्लो समय भर्चुअल माध्यमबाट सूचना प्रविधिको प्रयोगबाट दूर दराजका देश विदेशमा रहेका आम विद्यार्थीहरू, प्रशिक्षार्थीहरूलाई अझ विशेष गरी आइक्यू भन्ने विषयमा प्रशिक्षण दिइराख्नु भएको छ। चाहे एकजना व्यक्तिलाई होस् एउटा बन्द कोठामा अथवा 50 जना विद्यार्थीलाई होस् अथवा एउटा मासमा हलमा 200, 400, 500 जना विद्यार्थी प्रशिक्षार्थीहरूलाई, समग्रमा हेर्दाखेरि नेपालका विद्यार्थीको, युवा युवतीहरूको, प्रशिक्षार्थीहरूको आइक्यूको स्तर लेभल कस्तो पाइन्छ?
नराम्रो भन्न मिल्दैन। मैले आजसम्म जति पनि परीक्षार्थीहरूलाई मैले पढाएँ, मैले अहिलेसम्म यस्तो पाएको छैन कि यदि उनीहरूले मेहनत गरियो भने र उसलाई चाहिँ मेहनत गर्ने वातावरण यदि बनाइदियो भने अथवा मेहनत गर्ने उनीहरूलाई गाइड गरिदियो भने उनीहरूको आइक्यू लेभल नराम्रो, हाम्रो चाहिँ जति पनि छन् परीक्षार्थीहरू उनीहरूको आइक्यू लेभल नराम्रो भन्न मिल्दैन। म अहिलेसम्मको अनुभवबाट म यही भन्दैछु कि उनीहरूको आइक्यू चाहिँ नराम्रो छैनन्।
कस्तो पनि देखिन्छ भन्दा विश्वविद्यालयमा असाध्यै अब्बल विद्यार्थी, उत्कृष्ट सर्वोत्कृष्ट ल्याएको नम्बर ल्याएको विद्यार्थी यो प्रतिस्पर्धी परीक्षामा सामेल हुँदाखेरि अरू मध्यम स्तरका विद्यार्थीले बरु नाम निकाल्छन्, सफलता प्राप्त गर्छन्, तर त्यो विश्वविद्यालयको सर्वोत्कृष्ट उत्कृष्ट नम्बर ल्याउने विद्यार्थी कहिलेकाहीँ पछारिएको देखिन्छ, पछाडि परेको देखिन्छ। के कारणले होला यस्तो?
यो मात्रै हाम्रो नेपालमा होइन, पुरै चाहिँ तपाईँ विश्वको तपाईँले इतिहास हेर्नुभयो भने यस्तो अवस्थाहरू, यस्तो चाहिँ हजुरले भनेको कुरा चाहिँ सर्वमान्य छन्, सबै ठाउँमा यस्तो हुन्छन्। किन जुन चाहिँ स्तरीय स्टुडेन्ट हुन्छन्, विद्यार्थी हुन्छन्, उनीहरूको जुन कन्फिडेन्स हुन्छन् त्यो चाहिँ ओभर कन्फिडेन्स हुन्छन् र उनीहरूको सबभन्दा मुख्य चाहिँ कमजोरी हुन्छन् कि म त चाहिँ आफ्नो स्कुलको अथवा कलेजको म त टपर छु, पहिलो पटकमा यदि मेरो नाम निस्केन भने मेरो समाजमा के होला, कस्तो होला भने जुन दिनदेखि उसले चाहिँ तयारी सुरु गर्छन् त्यो दिनदेखि उसले दबाब महसुस गर्छन्। तर एउटा सामान्य क्यान्डिडेटलाई कुनै दबाब हुँदैनन्। उसलाई चाहिँ नाम निस्कियो भने झन् राम्रो, नाम निस्केन भने उसलाई समस्या हुँदैनन् र उसले चाहिँ फलरहित उसले चाहिँ आफ्नो कर्म गर्छन्। यसकारण उनीहरूको सफलताको जुन सम्भावना जुन हुन्छन् त्यो अत्यधिक हुन्छन्।
तपाईँले प्रशिक्षण दिएका प्रशिक्षार्थीहरू नेपालका आम युवाहरू आजका दिनमा नेपाल सरकार अथवा नेपाल सरकारको स्वामित्व रहेका विभिन्न सङ्घ संस्था निकायमा अधिकृत भन्दा तल्लो दर्जादेखि अधिकृत भन्दा माथिल्लो दर्जासम्म छन्, सयौंको सङ्ख्यामा छन्, हजारौंको सङ्ख्यामा छन्। तपाईँले ठ्याक्कै भनिदिनुहोस् कस्तो मान्छेले लोकसेवाको परीक्षामा सफलता प्राप्त गर्न सक्छ?
म तपाईँलाई भनौँ, उनीहरूलाई धेरै मेहनत गर्नुपर्छन् त्यो जरुरी छैन, तर हरेक दिन उनीहरूलाई मेहनत गर्नुपर्छन्। म तपाईँलाई भनौँ, उहाँहरूलाई के गर्नुपर्छन्, प्रत्येक दिन एउटा सेल्फ डिसिप्लिन मेन्टेन गर्नुपर्छन्। म यो भन्दिनँ कि तपाईँ चाहिँ बिहान चाहिँ त्यो 4 बजे 4:30 बजे उठ्नुहोस्। म उहाँलाई के भन्छु कि तपाईँ 6 बजे उठ्नुहोस्, तर उठेपछि तपाईँ पढ्नुहुन्छन् कि हुन्न त्यो कुरा तपाईँले ख्याल गर्नुहोस्। मतलब हरेक दिन यदि तपाईँले 4 देखि 5 घन्टा यदि तपाईँले रेगुलर पढ्न सक्नुभयो भने एक वर्ष, पहिलो वर्ष अथवा दोस्रो वर्षमा यदि उसले चाहिँ इमान्दारीपूर्वक अध्ययन गरेको छ र ठिक कन्टेन्ट र ठिक दिशामा यदि उसले मेहनत गरेको छ भने नाम निस्किँदैनन् भन्ने मलाई विश्वास लाग्दैन। आजसम्म जति पनि नाम निस्केपछि हामीसँग भेट्न आउँदा साथीहरूको फिडब्याक त्यही हुन्छन् कि सर तपाईँ केही नभन्नुहोस् परीक्षार्थीलाई, उहाँहरूलाई यति मात्रै भनिदिनुहोस् कि तपाईँ 4 घन्टा पढ्नुहोस् तर रेगुलर पढ्नुहोस्, 2 वर्ष तपाईँ तपस्याको दिनचर्या बिताउनुहोस्, उहाँहरूको नाम निस्किन्छन्।
मैले 18-20 वर्ष औपचारिक शिक्षा झोला बोकेर विद्यालय विश्वविद्यालयमा गुजार्दैमा सकिन्छ भन्ने प्रसङ्ग यहाँलाई बताइहालेँ। विभिन्न निकायमा जागिर खानको लागि उमेरको हद निकाय हेरी 21 वर्ष, 25 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्ष, त्यो पनि महिलाको हकमा फरक, उमेरको हकमा फरक। तपाईँ भन्दै हुनुहुन्छ एकै वर्षमा 2 वर्षमा राम्रोसँग मेहनत गर्यो भने नाम निकाल्न सकिन्छ। दशौं वर्षदेखि प्रतिस्पर्धा गरिराखेका छन् विद्यार्थीहरू, प्रशिक्षार्थीहरू, उम्मेदवारहरू, तर सफलता हात लागेका छैन।
होइन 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 होइन, म यो कुरा मान्दिनँ। उसले 10 वर्ष चाहिँ मात्रै चाहिँ 4 वर्ष उसले चाहिँ भनेको हो कि मैले चाहिँ 4 वर्ष मैले लोकसेवा मैले लगाएको छु अथवा 10 वर्ष लगाएको छु। हेर्नुहोस्, उसले चाहिँ पढेको छन् कति, तपाईँ कति समय लगाउनुहुन्छ यसले नाम निस्किँदैन नि। तपाईँ दिनको कति घन्टा पढ्नुहुन्छन् त्यसले नाम निस्किन्छन्। तपाईँ
दिन रात पढ्या छ, दशौं वर्ष पढ्या छ, दशौं पटक विभिन्न परीक्षामा भाग लिएको छ, तैपनि हात लाग्यो सुन्ने, सफलता प्राप्त गर्दैन। आफूसँगै तयारी गरेका साथीहरू जागिर खाइसकेर पनि अझ उच्च ओहदामा पुग्ने बेला भइसक्यो, आफ्नो उमेर बित्छ कि भन्ने डर छ। त्यस्ता विद्यार्थीहरू प्रशिक्षार्थी आउँदैनन् यहाँसँग
त्यस्ता विद्यार्थीहरू नहुने कुरा छैन। उहाँहरू 1-2% त्यस्तो विद्यार्थीहरू हुन्छन्, उसले चाहिँ मेहनत गरेको हुन्छन्, उसले बुझेको कुरा उसले चाहिँ अध्ययन गर्छ नै, इक्जाम पनि दिइराखेको हुन्छ। उसलाई एकचोटि आफैलाई मनन गर्नुपर्छन्, आत्मविश्लेषण गर्नुपर्छन् आफूलाई। यस्तो क्यान्डिडेटहरूको लागि म एउटै कुरा भन्छु, उनीहरूलाई एकपटक चाहिँ आफैलाई मनन गर्नुपर्छन् कि मैले चाहिँ आज कुनै विषयवस्तुको मैले इक्जाम दिएँ, अर्को पटक दिँदा के उसले चाहिँ केही अपग्रेड गरेको छ? यदि चाहिँ गरेको छैन भने म उहाँहरूलाई एउटै कुरा भन्छु कि लोक सेवामा नाम निकालेर जीवन सफल भइन्छन्, यही एउटा बाटो हो सफलताको। तपाईँ अर्को बाटो रोज्दा तपाईँ योभन्दा राम्रो गर्न सक्नुहुन्छन्। म त यताबाट स्पष्ट भन्छु उहाँ यस्तो साथीहरूलाई, यदि उसले प्रयास गरेको छ र यदि भएन भने म एउटै कुरा भन्छु कि नेचरले उहाँहरूलाई योभन्दा पनि कुनै राम्रो काम उहाँहरूको लागि संसारमा राखेको छ कि, त्यो पनि त हुन सक्छन्।
भने। एउटा प्रशिक्षक हजारौं विद्यार्थीलाई तपाईँले प्रशिक्षण दिनुहुन्छ र अहिले भन्दै हुनुहुन्छ 1-2 वर्ष तपाईँले प्रयास गर्दा गर्दै भएन भने तपाईँ यो विषयबाट, यो बाटोबाट पछाडि हट्नुहोस्, अर्को फरक बाटो रोज्नुहोस्।
निश्चित म हरेकलाई, उहाँलाई होइन, म त हरेकलाई भन्छु, तपाईँ चाहिँ कुनै कुरा प्रयास गर्नुहोस्। यो प्रयासको एउटा सीमा हुन्छन्, जस्तै 2 वर्ष, म्याक्सिमम 3 वर्ष। यदि तपाईँलाई एकदमै रहर छ, भित्रबाट इच्छा हुन्छ भने यो म अल्टिमेट भन्छु, त्यो हो म्याक्सिमम भनेको 4 वर्ष, यो म्याक्सिमम हो
हामीले जुन दशौं वर्ष भन्यौँ त्यो आवश्यक छैन, त्यो समयको बर्बादी मात्रै हो।
र एकदमै आवश्यक छैन। यस बुझ्नुहोस्, समयको बर्बादी हो, पैसाको बर्बादी हो र मुख्य कुरा तपाईँको जुन भविष्यमा जिउनुहुन्छन्, तपाईँको पुरै दुख, पुरा जीवनभर तपाईँले दुख पाउनुहुन्छन् कि मैले चाहिँ जीवनमा केही गर्न पाएन। यो चाहिँ तपाईँको जीवनभरको लागि एउटा समस्या चाहिँ उत्पन्न हुन सक्छन्। त्यसकारण म तपाईँलाई पहिला भनौँ कि 2 वर्ष 3 वर्षभन्दा बढी तयारी गर्नु कुनै औचित्य देखिँदैन।
एउटा प्रशिक्षकको हिसाबले आम विद्यार्थीले, प्रशिक्षार्थीले आफ्नो घरमा अथवा श्रीमान श्रीमती पनि त हुन सक्छ कोही उम्मेदवार, अथवा आफ्नो बुवा आमा साथीभाइ समाजलाई भन्न नसकेको कुरा गोप्य हिसाबले सर मलाई त जसरी पनि नाम निकाल्नु थियो, मैले निकै मेहनत गरेँ निकाल्न सकिनँ भन्ने यस्ता घटनाहरू, यस्ता कुराहरू आउँछन् कि आउँदैनन् तपाईँहरूसँग?
हुन्छ हुन्छ, धेरै हुन्छन्, यस्तो कुराहरू नआउने कुरा छैनन्, त्यस्तो कुराहरू आउँछन्, तर उसलाई थाहा हुन्छन् कि सर म चाहिँ यस कारणले नाम निकाल्न पाइराखेको छैन। उसको चाहिँ आफ्नो व्यक्तिगत समस्या हुन्छन्, कसैको के हुन्छन्, कुनै कुनै बेला बढी चाहिँ घरको जिम्मेवारी बढेर पनि उहाँहरूलाई अलिकति बढी तनावमा पर्नुहुन्छन्, उहाँहरूसँग फ्री माइन्ड हुँदैनन्।
कम्पिटिसन पनि यत्तिकै चाहिँ बढी हुन्छन्, उहाँभन्दा फ्रेस स्टुडेन्ट हुन्छन्। यसकारण उहाँहरूलाई यस्तो समस्या नभएको होइनन्। यस्तो चाहिँ कतै न कतै कुनै न कोही साथीहरू यस्तो आउनुहुन्छन्, उहाँहरूले भन्नुहुन्छन् कि सर मेरो यस्तो समस्या छन्, अब के गर्नु पर्ला? उहाँहरूलाई विकल्प खोज्नुपर्छन्, विकल्प हुनुपर्छ, मान्छेको जीवनमा विकल्प हुनुपर्छ।
एउटा देशप्रति राष्ट्रप्रति समर्पित, अब यो समर्पित भनेर भन्दा भन्दै गर्दाखेरि नेपालको कर्मचारी तन्त्रमा विभिन्न निकायमा जुन जनशक्तिहरू प्रवेश गर्छन्, राजनीतिक अस्थिरता, देश अब यो जुन विकासोन्मुख अवस्थामा छ, यी यावत कारणहरूले गर्दाखेरि र स्वयं व्यक्तिको आफ्नो मनस्थिति, मानसिक अवस्था र पारिवारिक, सामाजिक हरेक हिसाबले एउटा भ्रष्ट मानसिकता बनाउन बाध्य बनाइन्छ, विवश बनाइन्छ। त्यो एउटा फरक विषय भयो। तर साँच्चै मनैदेखि म देशमा बस्छु, राष्ट्रको सेवा गर्छु भनेर प्रवेश गर्न खोज्ने जो विद्यार्थीहरू, युवा साथीहरू हुन्छन्, उनीहरूले चाहिँ कस्तो खालको तयारी कहिलेबाट सुरु गर्नुपर्छ? यहाँको अनुभवले के भन्छ?
लोकसेवामा छिर्नुको मजा एउटै बेला छन्। तपाईँ जति कम उमेरमा छिर्नुहुन्छन् लोकसेवामा प्रवेशको मजा त्यत्तिकै बढी हुन्छन्। र म उहाँहरूलाई भनौँ कि हजुरहरूले 12 कक्षा पास गरिसकेपछि तपाईँ चाहिँ यदि इच्छा छ भने र तपाईँलाई लाग्छ भने हजुरहरूले पढाइ सुरु गर्दा हुन्छन्, लोकसेवाको पढाइ सुरु गर्दा हुन्छ। ब्याचलरको फर्स्ट इयरमा हजुरहरूले जति तपाईँ सक्नुहुन्छन् तपाईँ तयारी गर्नुहोस्। सिरियस हुनुपर्छन् त्यो जरुरी छैन, अलिकति जीवनमा चिल पनि गर्नुपर्छन्, अलिकति फ्रेस पनि हुनुपर्छन्, किनभने 12सम्म त हाम्रो स्कुल नै हुन्छन्। 12सम्म मान्छेको जानी नअनजानी पढाइको दबाब हुन्छन्, त्यो घरबाट होस्, समाजबाट होस्, भाइबाट होस्, बुवाबाट होस्, आमाबाट होस्, दबाब
तपाईँले एउटा विषय पढाउनुहुन्छ, लोकसेवाले विद्यार्थीले कहिल्यै पनि नपढेका अनेकौं विषय सोध्छ, कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने?
अनेकौँ विषय त सोध्दैन। विद्यार्थीलाई थाहा हुनुपर्छन् हामीले जुन पढेका छौँ अहिलेसम्म, तपाईँहरूले विचार गर्नुहोस् अथवा हजुरले एकचोटि मनन गर्नुहोला। जुन जस्तै फर्स्ट पेपर हो, जस्तै जीके भन्छन् मान्छेले, जीके के हो? तपाईँ सामान्य ज्ञान, जनरल नलेज।
सामान्य ज्ञान, जनरल नलेज,
4 कक्षादेखि अथवा 6 कक्षादेखि तपाईँ 10 कक्षाको तपाईँ चाहिँ सामाजिक हैन, साइन्स, भूगोल अथवा इकोनोमिक्स जुन हुन्छ
राजनीति, शासन व्यवस्था, इतिहास, खेलकुद, स्वास्थ्य,
हो, तपाईँ एकपटक हेर्नुहोस् त, हो तपाईँ एकपटक हेर्नुहोस् त, 6 देखि 10 सम्मको तपाईँले पढेको पाठ्यपुस्तक एकपटक हजुरले विचार गर्नुहोस् त। यसैलाई आधार बनाएर उसले चाहिँ क्वेसन बनाएको हुन्छ। यसकारण यो भन्न मिल्दैन कि होइन सर मैले नपढेको कुरा कहाँबाट सोधियो, के सोधियो। र अहिलेको 21st सेन्चुरीमा यदि तपाईँको आफ्नो देशको इतिहास थाहा छैन भने त्यही इतिहास पत्ता लगाउनको लागि त तपाईँलाई जीके पढ्नुपर्छन्, सामान्य ज्ञान पढ्नुपर्छन्। तपाईँलाई इतिहास थाहा छैन भने तपाईँ आफ्नो देशको भविष्य कहाँबाट बनाउन सक्नुहुन्छन् र त्यसको लागि तपाईँ कसरी योग्य हुन सक्नुहुन्छन्? यसकारण हजुरहरूलाई के गर्नुपर्छन् अथवा जुनसुकै लोकसेवाको परीक्षार्थीलाई त्यो चाहिँ जीके पढ्नुको पछाडि विज्ञान यही हो कि हाम्रो देशको इतिहास थाहा हुनुपर्छन् ताकि उसले भविष्य बनाउन सकोस्। आइक्यू पढ्नुको पछाडि एउटै कारण हो कि उहाँहरूको इन्टेलिजेन्स लेभल अलिकति हाई होस्,
एउटा नेतृत्वदायी क्षमताको विकास गर्ने,
विकास होस्। उहाँहरूलाई इङ्ग्लिस, त्यो अफिसरको साथीहरूलाई इङ्ग्लिस पढ्नुको पछाडि त नेपाल त हजुरहरूले जुन दिन
अङ्ग्रेजी भाषामा पनि उत्तिकै अब्बल हुनु पर्यो।
हुनुपर्छन्। यसै कारण यसैको लागि कि हाम्रो देशलाई एउटा चाहिँ ग्लोबल्ली त हजुरलाई कुनै दिन रिप्रेजेन्ट गर्नु पर्ला, त्यसको लागि हजुरहरूलाई के गर्नुपर्छ, यो लेभलबाट तयारी गरेको हुन्छन्। यसकारण लोकसेवाले त्यो राख्छन्, सिलेबसमा राख्ने पर्छ।
अहिले पछिल्लो समय जब लोकसेवाले नयाँ भर्नाहरूको लागि विज्ञापन आह्वान गर्छ, हुन त लोकसेवा आयोगको वार्षिक कार्यतालिकामा फलानो समयमा, फलानो मितिमा, फलानो दिनमा दिनै तोकेर कार्तिकको अन्तिम बुधबार फलानोको खुल्ने, मङ्सिरको अन्तिम बुधबार फलानो दर्जाको फलानो विषयको खुल्ने भनेर जुन हिसाबले एउटा सेड्युल वार्षिक कार्यतालिका नै सार्वजनिक गरेको हुन्छ। यो नयाँ आर्थिक वर्ष आउन लाग्दाखेरि त्यो आर्थिक वर्षको दिइराखेको हुन्छ।
यो सँगसँगै बजारमा छ्यापछ्याप्ती भनेको विभिन्न ठाउँमा, अहिले त काठमाडौँ केन्द्रित मात्रै नभइकन मोफसलका सहरहरूमा समेत हामी लोकसेवाको तयारी गराउँछौँ, अब्बल बनाउँछौँ, तपाईँलाई नाम निकाल्न सक्ने बनाउँछौँ भन्ने विभिन्न खालका संस्थाहरू देखिन्छ। विभिन्न तरिकाले विज्ञापन गर्छन्, आफ्नो प्रमोट गर्छन्, उम्मेदवारहरू विद्यार्थीहरूकोमा पुग्छन्। विद्यार्थीले ठ्याक्कै सफलता प्राप्त गर्न यो कार्यक्रम यहाँलाई हेरिराखेका छन् भने यहाँको सुझावले कस्तो खालको संस्था छान्ने?
होइन, त्यो त यो त हाम्रो नेचरको नियम हो। जुन मार्केटमा जसको चाहिँ डिमान्ड हुन्छन् त्यो त निश्चित सप्लाई हुन्छन्। यो त कसैले रोकेर पनि रोकिनेवाला छैन, कसैले भनेर पनि केही हुनेवाला छैन। यसमा आफू चाहिँ अवेरनेस हुनुपर्छन् कि आफूलाई हेर्नुपर्छन् कि हाम्रो सिलेबसले के डिमान्ड गरेको छ र आफूभन्दा अघिल्ला साथीहरू जुन हुन्छन् उहाँहरूलाई एकपटक सोधेर हजुरहरूले लोकसेवामा छिर्नुभयो भने र त्यसपछि हजुरले विषयवस्तुको जुनसुकै त्यो पाठ्यपुस्तक होस् अथवा जुनसुकै संस्थान होस् अथवा जुनसुकै संस्था होस्, यदि रोज्नुभयो भने मलाई लाग्छन् तपाईँहरूले ठिक रोज्न सक्नुहुन्छ,
एउटा संस्थाको लागि सेवामूलक संस्था, सर्भिस, त्यो खालको व्यवसाय भन्छन्। सेवाभन्दा आर्थिक लाभ महत्त्वपूर्ण पाटो हो। एउटा संस्थाले आर्थिक नाफा कमाउने भन्दै गर्दा एउटा प्रशिक्षार्थीको, एउटा उम्मेदवारको, एउटा नेपाली युवाको सिङ्गो भविष्य जोडिएको हुन्छ नि त्यहाँ।
निश्चित हुन्छ।
कसरी छनौट गर्ने? म राम्रो ठाउँमा जाँदैछु भन्ने त उसलाई महसुस हुनु पर्यो।
होइन, धेरै यसमा के छनौट गर्न यति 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 समस्या हो छनौट गर्नलाई कि चाहिँ हामी जुन समाजमा छौँ कि यसमा चाहिँ राम्रो पाठ्यपुस्तक अथवा राम्रो संस्था के छनौट गर्न यो समस्या हो?
यहाँले छनौट गर्ने सूत्र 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 बताइदिनुहोस् भन्ने कुरा।
त्यो हजुरभन्दा अघि त निश्चित चाहिँ कसै न कसैले नाम निकालेको होला, तपाईँकै वरिपरि त निश्चित होला, नहुने त मलाई लाग्दैन कि यस्तो चान्स त एकदमै कम होला। अथवा तपाईँ जुन ग्रुपमा तपाईँ बस्नुहुन्छ त्यो ग्रुपमा पनि कुनै न कुनै साथीहरूलाई, तर सबभन्दा सजिलो उपाय हो आफूभन्दा हैन सिनियर साथीलाई सोधेर यदि तपाईँहरूले त्यो पाठ्य सामग्री होस् अथवा चाहिँ संस्था होस् यदि छान्नुभयो भने कहाँबाट त्यो चाहिँ गलत छान्न सकिन्छन्?
अहिले प्रशिक्षकको त्यस्तै छ बजारमा, फलानु विषयको प्रशिक्षक, फलानु विषयको प्रशिक्षक। हुन त यहाँ आफैले आइक्यू विषयको प्रशिक्षण गराउनुहुन्छ। मैले अगाडि यो विषयमा धेरै कुराकानी भइसक्यो। विद्यार्थीहरू अन्यलमा छन् सर।
छैन, यो हामीलाई लाग्छ, बजारलाई लाग्छन्, समाजलाई लाग्छन्, मलाई लाग्दैन सर कि विद्यार्थी अन्यलमा छ। विद्यार्थी क्लियर छन्, विद्यार्थीलाई थाहा छ मलाई कहाँ पढ्नुपर्छन्, के पढ्नुपर्छ। नाम निकाल्ने, जसले नाम निकाल्नको लागि पढ्छ उसलाई थाहा छ सर। आज जसले सर समाजलाई देखाउनको लागि पढ्छन् त्यसमा मलाई डाउट हुन सक्छन्, म त्यसको बारेमा त मलाई त्यति जानकारी छैन। तर जसलाई भित्रबाट इच्छा छ कि म चाहिँ लोकसेवा चाहिँ नाम निकाल्नको लागि म चाहिँ पढ्न आएको छु, म चाहिँ व्यक्तिगत यसमा म मान्दिनँ कि विद्यार्थी अन्यलमा छ, म मान्दिनँ।
कुनै बेला लोकसेवा तयारी गर्नको लागि अथवा राष्ट्र ब्याङ्कमा जागिर खानु पर्यो, त्यसका विषयवस्तु कहाँ पाइन्छन् भन्नको लागि बजारमा पाठ्यपुस्तकको अभाव हुन्थ्यो। जो अहिले नेपालको कर्मचारी तन्त्रको नेतृत्वमा अथवा राष्ट्र ब्याङ्कको नेतृत्वमा हुनुहुन्छ नि, उहाँहरूका कुरा विभिन्न सञ्चार माध्यमबाट सुन्दाखेरि हाम्रा पालामा यस्ता खालका विषयवस्तु पाइँदैनथे, हामी आफैले पढ्नु पर्थ्यो, आफैले खोज्नु पर्थ्यो भनेर उहाँहरूले आफ्नो अनुभव सुनाउनुहुन्छ।
होइन, अहिले त धेरै
तर अहिलेको समस्या धेरै संस्था, धेरै प्रशिक्षक, बजारमा छ्यापछ्याप्ती कपी पेस्ट गरिने पाठ्यपुस्तक, अझ पाठ्यपुस्तक भन्दा पनि तयारी गर्ने विषयवस्तु, यो त छ नि त, मान्नुहुन्छ नि यसलाई?
हो, यो त संसारकै नियम हो। यदि तपाईँले सुविधा तपाईँको समाजमा तपाईँलाई कुनै पनि यदि तपाईँले सुविधा पाउनुभयो भने यसको असुविधा निश्चित हुन्छन्। यदि तपाईँले होइन योभन्दा अघि तपाईँलाई मेटेरियल पाउन अभाव थियो, त्यो आफैमा असुविधा थियो, अहिले चाहिँ यति मेटेरियल छन्, अब यसमा पनि
कुन चाहिँ राम्रो उत्कृष्ट भन्ने समस्या देखिन थाल्यो।
हो त यसमा त सबभन्दा म त एउटै उपाय भन्छु, आफूभन्दा जुन सिनियर साथीहरू जुन छन् उहाँहरूलाई सोधेर र खास गरेर अलिकति हजुरहरूले प्रशिक्षकहरूबाट पनि यदि तपाईँहरूले सहयोग लिनुभयो भने मलाई लाग्छन् हजुरहरूले छनौट गरेको पाठ्य सामग्री होस् अथवा संस्था होस्, यो ठिक हुन्छन्।
यो आइक्यू विधि इन्स्टिच्युट भनेर तपाईँले 3-4 वर्ष अगाडि स्थापना गर्नुभएको छ। तपाईँ कार्यकारी निर्देशक समेत हुनुहुन्छ त्यो संस्थाको।
हो,
त्यो संस्थामा जो तपाईँले सञ्चालन गरिराख्नु भएको छ र आफैले प्रशिक्षण दिनुहुन्छ, आम विद्यार्थीहरू, उम्मेदवारहरू, प्रशिक्षार्थीहरू किन त्यो संस्थामा आबद्ध हुने, के पाउँछन् त्यहाँबाट?
हेर्नुहोस्, यो त मलाई त थाहा छैन कि यो संस्थाबाट के पाउँछन्, तर विद्यार्थीलाई थाहा छन् कि मैले यो संस्थाबाट के पाएँ। म चाहिँ जुन पढाउँछु, म हेर्नुहोस्, मलाई धेरै कुरा, मलाई खास गरेर त्यो बिजनेस मलाई त गर्न आउँदैनन्, मलाई मात्रै पढाउन आउँछ र म मात्रै पढाउँछु र म जति सक्छु मैले चाहिँ अपग्रेड पढाउन त सबैले पढाउन सक्छन्, जसले पनि पढाउन सक्छन्, तर म चाहिँ खास गरेर म त यो चाहन्छु कि उहाँहरूको मेहनतलाई म चाहिँ कति कम गर्न सक्छु ताकि उहाँहरूको मेहनत चाहिँ अर्को विषयमा चाहिँ बढी होस् र उहाँहरूको मेहनत म चाहिँ गरिदिन्छु। जस्तै हाई अपडेट कन्टेन्ट म चाहिँ क्लासमा जति पनि मेरो चाहिँ हजुरहरू म चाहिँ यसै कारण त्यो त साथीहरूलाई कसैलाई राम्रो लाग्छन् कसैलाई नराम्रो लाग्छन्, म चाहिँ हरेक वर्ष चाहिँ आफ्नो कन्टेन्टलाई एकदमै, म त एउटा ग्रुपबाट अर्को ग्रुपमा एकदमै नयाँ कन्टेन्ट म राख्छु। त्यसको इक्जाम जहाँ जुनसुकै संसारमा होस् म चाहिँ चाहिँ कन्टेन्टलाई अपग्रेड गर्छु र यसकारण विद्यार्थीहरूले मन पराउनुको पछाडि एउटै कारण छन्, उहाँहरूको मेहनत म गरिदिन्छु, अरू कुनै कारण छैन, यसकारण आउँछन् हाम्रो।
यो समय समयमा नयाँ नयाँ तरिकाले नयाँ नयाँ तवरबाट तपाईँले पनि जुन हामी अघि अन्यलको कुरा गऱ्यौँ नि, धेरै संस्था, धेरै प्रशिक्षक, धेरै चाहिँ पाठ्य सामग्रीहरू भनेर यहाँले आफैले विभिन्न तवरबाट सङ्कलन गरेर यति धेरै पाठ्यपुस्तक प्रकाशन गर्नुभएको छ, विद्यार्थीलाई त्यहाँ पनि अन्यल छ कि भने जस्तो लाग्ने, कुन पढ्ने कसरी पढ्ने भनेर।
छैन छैन, यो चाहिँ हो। यसमा के हुन्छ, अब चाहिँ तपाईँले जस्तै लोकसेवा सुरु गर्नुभयो, तपाईँ चाहिँ सुरुको स्टेजमा हुनुहुन्छन्। सुरुको स्टेजमा पढ्ने पाठ्य सामग्री र बिचको स्टेजमा पढ्ने पाठ्य सामग्री र अन्तिमको जस्तै चाहिँ इक्जामको बेलामा पढ्ने पाठ्य सामग्री फरक हुनुपर्छन्। यसैलाई त हामी रणनीति भन्छौँ, यसैलाई हामी स्ट्रेटेजी भन्छौँ। जुन तपाईँ जुनसुकै विषयवस्तु तपाईँ सुरु गर्नुहोस्, सुरु गर्ने बेलाको पाठ्य सामग्री र अन्तिम चरणमा तपाईँको तयारी छन् त्यति बेलाको पाठ्य सामग्री सेम छ भन्ने तपाईँ कसरी आशा गर्न सक्नुहुन्छन् कि म चाहिँ इक्जाममा राम्रो पर्फर्मेन्स गर्न सक्छु? यसै कारण मेरो पाठ्य सामग्रीको पछाडि विज्ञान यही हो। मेरो जति पनि पाठ्य सामग्री छन् त्यो चाहिँ के छन्, त्यो समय अनुकूल हो। जस्तै चाहिँ सुरु गर्दा कुन पढ्ने, बिचको अवस्थामा कुन पढ्ने र अन्तिम चरणमा गएर कुन पढ्ने। यसै कारण हाम्रो चाहिँ पाठ्य सामग्रीमा अलिकति विविधता।
यो तयारीका सन्दर्भमा विभिन्न ठाउँबाट जोडिने विद्यार्थीको गुनासो भनौँ त्यसलाई, अथवा फिडब्याक जुन पृष्ठपोषण भन्छौँ हामी, कस्तो पाउनुहुन्छ नि?
यसमा हाम्रोमा फिडब्याक भनेको विद्यार्थीहरूको एउटै हुन्छन् सर कि सरको क्लास चाहिँ एकदमै लामो हुन्छ, 60 दिनको क्लास हुन्छन्, त्यसमा पनि सरले 70 दिन गरिदिनुहुन्छन्, कुनै कुनै बेला 65 दिन पनि गरिदिनुहुन्छन्। यो हाम्रो चाहिँ फिडब्याक आउँछ विद्यार्थीबाट। यो मेरो कमजोरीमा विद्यार्थीहरूले गणना गरिन्छन्। तर म चाहिँ यसमा विश्वास गर्दिनँ, मलाई लाग्दैनन् यस समान जबसम्म विद्यार्थीहरूको अध्ययनमा गहराई हुँदैनन् इक्जाममा गएर पर्फर्मेन्स चाहिँ हाई हुँदैन।
फलानु वर्षको शाखा अधिकृतको परीक्षामा फलानु पुस्तकबाट फलानु लेखकले लेखेको सङ्कलन गरेको पुस्तकबाट प्रश्नपत्र प्रश्न पर्यो अरे भनेर हल्लाखल्ला पनि गर्छन्, हामीले सुन्छौँ।
यो त संयोग हुन्छन्, यसलाई त्यो कसैले जानेर अथवा कसैको बसको कुरा छैन कि म चाहिँ कलेक्सन गर्छु यसबाट पर्छन्, त्यो चाहिँ यो त असम्भव कुरा हो। संयोगले त्यो पर्छन् र कहिलेकाहीँ मेहनतको कारणले पनि पर्छन्। जस्तै चाहिँ अब मैले चाहिँ के गरिदिन्छु, क्वेसनहरूलाई अपग्रेड गर्दा जुनसुकै चाहिँ मेटेरियल होस्, यदि चाहिँ क्वेसन चाहिँ अपग्रेड गरेको छ भने यो एउटा दुईवटा नपर्नु त्यो
यो प्रश्नपत्र बनाउँदा विशेष गरी यो तपाईँको वस्तुगत प्रश्नपत्र बनाउँदा लोकसेवाले रणनीतिक हिसाबले प्रश्नपत्र तयार गर्छ कि?
रणनीति हजुर, यसलाई त जस्तो क्यान्डिडेट उसलाई चाहियो त्यो अनुकूल त उसलाई त प्रश्नपत्र तयार गर्नुपर्छ।
कहिलेकाहीँ त विद्यार्थी एउटा तरिकाले तयारी गरिराखेका हुन्छन्, लोकसेवाले प्रश्नपत्र सोधिदिन्छ अर्कै तवरबाट।
त्यस्तो त मलाई लाग्दैन, यो अरूलाई लाग्छन्, त्यो व्यक्तिगत मलाई त्यस्तो लागेको छैन।
हामीले तयारीको कुरा गऱ्यौँ, तपाईँले तयारी गरेर प्रशिक्षण दिएर सफलता प्राप्त गरेका अधिकृतहरू विभिन्न सेवामा प्रवेश गरिसकेपछि लड्डु लिएर पनि आउलान्, उनीहरूको चाहिँ सेवामा प्रवेश गरिसकेपछिको उहाँहरूको कुराकानी अनुभव के हुन्छ?
आउँछ उहाँहरूको हेर्नुहोस्, यो त निश्चित हो। अब म चाहिँ एउटा शिक्षक छु, एउटा प्रशिक्षक छु, यो त हाम्रो दिनचर्यामा नै छन्। हरेक दिन हरेक 2-4 दिनमा विद्यार्थीहरू सफल भइन्छन् र उहाँहरूले निश्चित चाहिँ केही न केही आफ्नो उसले जति सक्नुहुन्छन् केही न केही गिफ्ट लिएर मिठाईहरू लिएर निश्चित चाहिँ भेट्नुहुन्छन्। उहाँहरूले एउटै कुरा भन्नुहुन्छन्, सर मैले सरबाट जे जति पनि सपोर्ट पाएँ मैले कम पाएको छैन, सरले यसरी चाहिँ सपोर्ट गरिदिनु भयो भने आउँदो साथीहरूलाई पनि निश्चित सहयोग हुन्छ जसरी मलाई भएको छ।
जुन लक्ष्य बनाएको हुन्छन् एउटा अधिकृत बन्ने भनेर, अधिकृत बनेर सेवा प्रवेश गरिसकेपछि त्यो 6 महिना होस्, 1 वर्ष होस्, त्योभन्दा बढी समय किन नहोस्, उनीहरूले पहिला जुन खालको बुझाइ हुन्थ्यो नि नेपाल सरकारको अधिकृत बन्ने भनेर, भइसकेपछिको अनुभव कसरी सेयर गर्छ?
यो त जीवनकै अनुभव हो। यसमा मान्छेलाई लाग्छन् कि म चाहिँ अधिकृत भइसकेपछि म एकदमै खुसी हुन्छु, म स्मार्ट हुन्छु, मलाई होइन जीवनमा प्रतिष्ठा आउँछन्। यो सबैलाई यस्तो लाग्छन्। जसले पाएको हुँदैनन् त लाग्छन् कि म चाहिँ यो भइसकेपछि म खुसी हुन्छु, तर यथार्थमा त्यस्तो हुँदैनन्। त्यस पछाडि पनि उहाँहरूलाई जीवनमा धेरै कुराहरू गर्नुपर्छन्, ब्यालेन्स बस्नुपर्छन्।
हामी यो श्रृङ्खलाको अन्तिममा छौँ सर। जानुभन्दा अगाडि विद्यालयमा बाट बिस्तारै विश्वविद्यालयतर्फको यात्रामा रहेका विद्यार्थी अथवा विश्वविद्यालयको एउटा तहको पढाइ सकेर अब सेवा प्रवेशको लागि तयारी गर्न खोज्ने विद्यार्थीहरूलाई, प्रशिक्षार्थी उम्मेद्वारहरूलाई यहाँले के सुझाव दिनुहुन्छ?
म अन्तिममा उहाँहरूलाई के भनौँ, आफ्नो पाठ्य जुन हजुरहरूलाई पढ्नुपर्छ त्यो त निश्चित पढ्नुहोस्, तर त्योभन्दा बाहेक हजुरहरूले दैनिक एउटा चाहिँ रिचुअल्स जुन चाहिँ कहिले पनि नछुटोस् जीवनमा ल्याउनुहोस्। र म चाहिँ भन्नु जुनसुकै रिचुअल भन्दा अहिले चाहिँ संसारको डिमान्ड हो, यदि हजुरहरूले हरेक दिन 10 मिनट भए पनि, 15 मिनट भए पनि, 20 मिनट भए पनि यदि अध्ययन गर्ने पढ्ने बानी यदि हजुरहरूले जीवनमा बसाल्न सक्नुभयो भने मलाई पूर्ण विश्वास छ कि हजुरहरूको जीवन सफल भइन्छन्।
सरको यो महत्त्वपूर्ण समय संवाद यहाँ हामी जुन विषयमा चर्चा गऱ्यौँ, आम विद्यार्थी उम्मेद्वारहरूले लाभ पनि लिन्छन्। धेरै धेरै धन्यवाद छ।
धन्यवाद उदयजी।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।